400 वटा कुखुराले कति खान्छ एक साँझमा, कति खान्छ एक पटकमा, कति किलो चामल चारो खान्छ?
आदि भनेको 25 केजी।
25 किलो हाल्नै पर्यो।
हजुर,
जङ्गलको बिचमा 400 वटा ब्रोइलर कुखुरा पालेर लाखौँ कमाएका यी साहसी जोडीको सफलताको कथा लिएर आएको छु।
एकमा
हामी सँगै रहनुहोला। घना जङ्गलको बिचमा 400 वटा ब्रोइलर कुखुरा पाल्नु भएको रहेछ दाइ, यो कहिलेदेखि सुरु गर्नुभयो नि?
यो लगभग भनेको अब फागुनमा चाहिँ वर्ष दिन पुग्छ।
दर्शकबिन, इलाममा बाहुनका छोरी विवाह गरेका क्षेत्री डमर बुढाथोकीले घना जङ्गलको बिचमा 400 वटा ब्रोइलर कुखुरा पालेर लाखौँ कमाइरहेको यो सङ्घर्षको कथा तपाईँहरूमाझ हामीले आज ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला।
चारो हुन्जेल चाहिँ मिलेर खान्छन्। चारो सकिएको छ भने चाहिँ हेर्नु न बाजेर।
पुरै झगडा पनि गर्छन् यिनीहरू चारो खान पाएन भने। दाइ नमस्ते, शुभ नाम तपाईँको?
नमस्ते, मेरो डम्बर बहादुर बुढाथोकी।
भाउजू नमस्कार, शुभ नाम?
नमस्कार, अञ्जना बुढाथोकी।
यो एउटा घना जङ्गलको बिचमा 400 वटा ब्रोइलर कुखुरा पाल्नु भएको रहेछ दाइ, यो कहिलेदेखि सुरु गर्नुभयो नि?
यो लगभग भनेको अब फागुनमा चाहिँ वर्ष दिन पुग्छ।
यो आउने फागुनमा?
फागुन, हजुर, फागुनदेखि मैले सुरु गरेँ हो।
ए फागुनमा चाहिँ एक वर्ष पुग्छ।
फागुनमा वर्ष दिन पुग्छ। हजुर,
400 वटा ब्रोइलर कुखुरा पालेर अहिले त लाखौँ कमाइराख्नु भएको छ।
त्यस्तो चाहिँ नभनौँ होइन, अब लाखौँ कमाउने भए त त्यो धेरैले उ गर्थ्यो होलान्। यसमा अब परिश्रम छ, दुःख छ, अब सबै रहँदैन, सबै रहेदेखि अब केही मुनाफा हुन्छ भन्ने कुराहरू हुन्थ्यो।
ए ए
कतिपय मर्छ, कतिपय जानेर मर्छ, कतिपय नजानी मर्छ। अनि अब 400वटा पाल्न थालेको चाहिँ भर्खर भर्खरै हो, नभए 100वटा 100वटा गर्दै पालिने थियो। अब होइन, यो अलिकति थोरैले काम पनि नकाट्ने रहेछ।
ए
अब अलिकति बढाउँदै व्यवसाय बढाउँदै गइयो भने मात्रै नभएदेखि जिरोमा पुग्ने रहेछ भनेर चाहिँ अब लगभग भनेको डिपोजिट राखेको पनि जिरोमा पुर्याएर फेरि बढाएको हो
ओहो हो, होइन ब्रोइलर कुखुरा नपाल्नु भन्ने पनि घरमा सल्लाह भयो होला बाबुजूसँग होइन?
भयो त्यो। अब यो डढेको घाउ चाहिँ के अरे डढेलो लागेको डढेको आगाले डढेको आगैमा लगेर सेकाउनुपर्छ भनेर चाहिँ 400 अनि मात्रै जाति हुन्छ भनेर।
अनि मात्रै जाति हुन्छ होइन त। भाउजूले पनि खुब काम सघाउनु हुँदो रहेछ, पानीहरू हाल्न, चारो हाल्न दाजुलाई।
होइन, अब गर्नु परेपछि त दुईजनै मिलेर गरियो भने चाहिँ व्यवसाय अलिक सफल हुन्छ, एक्लैले गर्दा त केही पनि हुँदैन नि त।
ए है, कहिले एउटा सुरु गर्नुभयो भाउजू यो व्यवसाय?
हामीले पोहोर फागुनदेखि सुरु गरेको। अब राम्रै छ भन्नु पनि कसरी, नराम्रो छ भन्नु पनि कसरी, दुःख सुख चल्दैछ। अब नाफा चाहिँ छैन र पनि अब यसो खाने मेलो, यसो व्यवसाय गर्ने मेलो, त्यति नै मात्रै हो।
त्यति चाहिँ। हाराहारी डमर्दै नाफा कति हुन्छ मासिक रूपमा नाफा, महिनाको अथवा जस्तो वार्षिक नाफा कति हुन्छ यो 400 वटा ब्रोइलर कुखुरा पालिराख्नु भएको छ अहिले?
अहिलेसम्म नाफा चाहिँ खासै चाहिँ देखेको छैन।
हाराहारी कति हुन्छ यो एक लटमा?
एक लटमा हाराहारी तपाईँको लगभग 20-22 हजारसम्म चाहिँ हुन्छ होइन, त्यहाँदेखि बढी भएको छैन।
ए
अब यसपालि अलिकति नाफा हुन्छ कि भन्ने सोच विचार गरेको थियो। जब यो भलबाढीले गर्दाखेरि हामीले जहाँ बेच्नुपर्ने हाम्रो जुन बजार थियो, जुन बजारमा लानुहुन्थ्यो उठाएर, त्यो बजारबाटमा लान नपाउनाले गर्दाखेरि अब पुलले गर्दा, पुल भाँचिएकोले गर्दाखेरि त्यताबाट आउनु भएन।
ए
अनि अब हामी जुन हाम्रो मेन बजार भनेको चाहिँ अब शुक्रबारेतिर पठाउँदाखेरि अब झापालीले कुखुराले अर्थात् अब इन्डियन कुखुरा के के भयो भन्छन् भन्न चाहिँ होइन, त्यसले गर्दाखेरि हामीलाई अलिकति घाटै बनायो,
ए भनेपछि अहिले चाहिँ यो अस्तिको भर्खरको भेलबाडीले गर्दाखेरि निकै घाटा छ।
निकै घाटा छ।
ओहो।
किनभने अब लामो समय तपाईँको 4 महिना पाल्नु पर्यो। अब बेच्ने बेला भएको 4 महिना पालेर त्यस पछाडि अब कर लाएर आउनुहोस्, लगिदिनुहोस् भनेर भन्दा भन्दा तपाईँको चारो पठाइदिन्छु बरु पाल्दै गर्नु न भनेर अब त्यो चारो थप्दै थप्दै जाँदाखेरि चाहिँ धेरै माथि गयो।
ए
नभएदेखि आज उठाउने भनेर आज भोलि आउँछ गाडी भनेको राति नै अब डाङडाङ डुङडुङ भयो। डाङडाङ भइसकेपछि अब राख्नु पर्यो, अब त्यसलाई अब उ गर्नुपर्ने भएन। त्यसले गर्दाखेरि अलिक बढी पालियो समय, 4 महिना जति पालेपछि 4-5 महिना टेको भनौँ न।
यो घना जङ्गलमा कुखुरा पालिराख्नु भएको छ जङ्गलको बिचमा है, 400 वटा कुखुरो। यहाँ बाघ भालु स्यालहरू के के लाग्छ?
यहाँ बाघ भालु चाहिँ अब अहिलेसम्म त्यसरी थाहा छैन, स्याल पनि थाहा छैन। बन्डाडे चाहिँ लाग्छ यहाँ, बन्डाडे चाहिँ आउँछ
ए बन्डाडे चाहिँ आउँछ। बन्डाडेले कुखुरोको यो दैलो अलिकति खोक्लो भयो भने त पसेर मारेर खान्छ होला नि त।
होइन। अब कहाँबाट पस्छ, दैलो पनि चाहिँदो रहेछ यसलाई चाहिँ। अब जस्तो रुख चढ्न पनि सक्दो रहेछ, त्यसले गर्दाखेरि अब उता बारबाट कताबाट नागेर भित्रै पसेर दुईवटा चाहिँ घाइते बनायो।
ए भर्खरकै कुरो कि?
भर्खरकै कुरो,
ओहो हो।
कुकुर नभएदेखि लान्थ्यो, तर कुकुर छ अहिले चाहिँ। मैले दुईपट्टि कुकुर बाँध्ने गरेको छु।
ए अँ,
अब त्यो कुकुर भुकेपछि यसो हेर्ने विचार गर्ने, आएको छैन त्यहाँदेखि चाहिँ।
ए आउँदैन त्यहाँदेखि चाहिँ। बाबुजूको माइती चाहिँ कता हो? के थरी पर्नुभयो?
तिमसिना बुढा थियो कि अहिले पहिला त पाँच थर हो, अहिले चाहिँ झापा हुनुहुन्छ संसरी।
तिमसिना। उहाँ चाहिँ बुढाथोकी होइन? ए अँ, ए झापा कहाँ हुनुहुन्छ माइतीहरू?
संसरी।
ए संसरीमा हुनुहुन्छ। के भनेर चिन्नुहुन्छ साथीहरूले तपाईँहरूलाई गाउँमा? पाँच थरमा त के भनेर चिन्नुहुन्थ्यो? लाखौँले हेर्दै हुन्छ साथीहरूले पनि
अब गाउँमा त पहाडमा चाहिँ तिमसिना बाबै भनेर चिन्नुहुन्थ्यो बुवालाई।
तपाईँलाई चाहिँ?
अब मलाई त बुवाको नामबाटै चिन्ने हो, तिमसिना बाबैको छोरी कान्छी भनेर चिन्ने गरेको थियो।
ए अँ,
अब साथीहरू पनि प्रायः त्यही हो। अब पहिलाको अलिकति बुढो मान्छे बुद्धिजीवी जस्तै भनौँ न, अब पुरेत काम गर्नुहुन्थ्यो।
ए
अनि अब त्यो भएकोले गर्दा सबैले तिमसिना बा भन्थे, अनि अब तिमसिना बाकी छोरी भनेर त्यसरी नै चिन्ने हो।
ए अँ, तपाईँहरूको अन्तर्जातीय विवाह होइन, एउटै विवाह है यो, बुढाथोकी र तिमसिना।
होइन, अब म चाहिँ बाहुनको छोरी, ऊ चाहिँ छेत्रीको छोरा।
अँ ए दर्शकबिन, बाहुनको छोरी र छेत्रीको छोराले मिलेर 400वटा ब्रोइलर कुखुरा पालिरहेको यो सफलताको कथा आज हामीले ल्याएर आएका छौँ। हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। डमर दाई, सुरुवाती छ्याट त कहाँबाट सुरु गर्नुभयो अरे यो ब्रोइलर पाल्नको लागि?
हजुर,
कहाँबाट सुरु भयो?
मैले सुरुवाती छेड भनेको तपाईँको पहिला चाहिँ
हजुर ल
बस्नु न एकछिन।
यो हाम्रो सानीमा माई हाइड्रो पावर भनौँ, हिमाल हाइड्रो पावर,
छोराले सोध्नुहुन्छ नि।
जानु, चिया पकाउँदै गर्नु ल, बाक्लो आउने त त्यहाँदेखि।
हिमाल हाइड्रो पावर यहाँनिर चाहिँ कम्पनी आएको बेला अब के गर्ने भनेर, अब के गर्ने एउटा व्यवसाय त गर्नै पर्छ भनेर चाहिँ तपाईँको सुरु गरेँ मैले यहीँनिर, यहाँ होइन अलिकति परतिर अझै जङ्गलमा। तपाईँको त्यतिखेर चाहिँ तपाईँको लगभग त्यहीँ खपत हुन्थ्यो, दिनमा 5 केजी 10 केजी, कहिले 4 केजी कहिले 2 केजी जान्थ्यो।
ए अँ, ए ए हाइड्रोमै, हाइड्रो सञ्चालन हुँदाखेरि त्यति बेला फाइदा के थियो दाइ त्यो बेला?
जाँदा हाइटोमै हाइटो सञ्चालन हुँदाखेरि जान्थ्यो। त्यतिखेर फाइदा थियो, तर भनेको अब त्यति चारोको दाम पनि त्यत्रो थिएन, 3500 मात्रै थियो।
ए अहिले बोराको कति पर्छ
अहिले बोराको भनेको तपाईँको यहाँ मैले ल्याइपुर्याउँदाखेरि दानाबारीबाट चाहिँ 4300-4400 पर्छ यहाँ ल्याइपुर्याउँदाखेरि।
यहाँ ल्याइपुऱ्याउँदै?
अब तपाईँको उँभोबाट ल्याइदिनु भयो भने चाहिँ तपाईँको 4000 4200 त्यस्तै पर्छ।
ओहो,
आफै घरमा ल्याइदिनु, इलामबाट होइन मङ्गलबारेबाट चाहिँ, मङ्गलबारेबाट उहाँ जुन डिलरवालाले पनि ल्याइदिनुहुन्छ, यहीँ घरमै चल्ला पनि यहीँ ल्याइदिनुहुन्छ, चारो पनि यहीँ ल्याइदिनुहुन्छ, उठाएर पनि यहीँबाट लानुहुन्छ।
ए कुन ठाउँ? इलामबाट? ए मङ्गलबारेबाट पनि चारो आउँछ? ए ए ए अँ, ओहो,
अब यताबाट चाहिँ अब चल्ला लिन पनि जानु पऱ्यो तल, जस्तो धोपादाईकोबाट काम गर्दा चाहिँ, अनि चारो पनि त्यहीँबाट ल्याएर भाडा तिर्नु पऱ्यो, त्यसले गर्दाखेरि डबल हुन्छ होइन।
अँ अँ,
अनि त्यहाँबाट सुरु गरेँ, त्यहाँबाट सुरु गर्दै गर्दै गएर काम गर्दै जाँदाखेरि अब घाटा नाफा त भएन, आफ्नो सामान्य व्यवहार चलिरहेको थियो। अनि त्यो व्यवहार चलिराख्दाखेरि हाइटो पनि सकियो। त्यहाँबाट मैले कुखुरा 100वटा हालेको थिएँ, फेरि त्यो 100वटा कुखुरामा चाहिँ तपाईँको यता त्यता गएर 50वटा बेचेँ। अनि 50वटा बेचिसके पछाडि 50वटा कुखुरा मसँग रह्यो।
ए
त्यो रहेपछि अब मान्छे गाउँलेहरू किन्न आउँछन्, यसो आएर कुखुरा उचाल्छन्, ल यो त सकिँदैन, यो त 6 केजी छ कि 8 केजी छ भन्छन्।
अँ
हुँदै हुँदै जाँदाखेरि भनेको तपाईँको त्यतिखेर हाम्रो विनोद साउदेनले पनि पाल्नु भएको थियो। अनि विनोद साउदेनले उहाँ पालेको कुखुरा चाहिँ 320 रुपियाँ केजी त्यतातिर बेच्नुहुन्थ्यो। अब 320 रुपियाँ केजी साथीहरूले बेचेपछि मैले पनि 320ले बेच्नुपर्ने हुन्थ्यो।
ए त्यहाँदेखि?
म 250ले मात्रै बेच्थेँ पहिला हाइड्रो पावरलाई।
ए हे
अनि अब साथीहरूलाई मार्नु भएन, साथीहरूको रेसियोमा त जानै पर्यो। अनि अब यहाँ कुखुरा तपाईँको 50वटा जति रहे। अनि अब मैले तपाईँको सोमबारे लगेर पनि काटेँ एक दुईवटा, त्यहाँ पनि अब उहाँ अर्कै साथीहरू कटिङ, अब त्यही साथीहरूको पुरानैको बिक्ने नयाँको नबिक्ने, नयाँले अलिक घटाएर दिँदाखेरि साथीहरू रिसाउने। अनि त्यो हुँदै जाँदाखेरि अनि तिन दोबानेमा लगेर पनि काटियो। अब हाम्रो भक्त नेमाङकोमा, हजुर भक्त नेमाङकोमा पनि दुई चारवटा लगेर काटेँ।
ए त्यहाँ पनि काट्नुभयो?
अनि त्यसले पनि नसकिने भयो। अब तपाईँको 12 केजीभन्दा उँधोको त कुखुरै थिएन मसँग त्यतिखेर, एउटै कुखुरा 15 केजीसम्मको, 15 केजी चाहिँ सिधै थुम्का लगेर विनोदजीले जोख्दा पनि 15 केजी थियो अरे कुखुरा यहाँबाट।
ओहो, एउटै कुखुरा? ओहो, अँ, ओहो हो हो,
अनि बेलुका मैले 250ले नै दिन्छु कुखुरा भनेर चाहिँ मैले घोषणा गरेँ यहाँनिर। त्यसो भनेपछि अब एउटा दुईवटा भागीमा खानेहरू के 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 आएर लान थाले। अनि विनोदजी आउनुभयो हराएर, अनि तपाईँले त अलिकति दाइ हामीलाई त मार्नुभयो नि भन्ने खालको कुरा गर्नुभयो। अनि किन होला भने मैले, त्यसो भनेपछि होइन तपाईँ अब 250ले नै कुखुरा दिनु थाल्नु पऱ्यो, अब हामीले त अब त्यो 320ले बेच्दैछौँ। अब त्यसो तपाईँले होइन, म यो जति मेरो भएको कुखुरा बेचिसक्छु अनि त्यहाँबाट म पाल्दिनँ, त्यही कारणले मैले त्यसो गरेको भने।
ए
त्यसो म आफै लान्छु नि त भन्ने खालको कुरो गर्नु।
ए, विनोदजीलाई पनि दिनुभयो?
कसरी लानुहुन्छ भनेको उहाँले 220ले लगिदिन्छु भन्नुभयो।
ओहो।
ल तपाईँको आज र भोलिमा कुखुरा मेरो उठाइदिनुहोस्, मसँग चारो पनि छैन, म अब यहीँ गाउँघरको मकै खोज्दै खुवाउने अवस्था भइसकेको थियो, अनि लगिदिनुहोस्, त्यो 20 रुपियाँ तपाईँ तेल हाल्नुहोस्, मलाई 200 मात्रै दिनुहोस् भने। उहाँले 2 दिनमा लानुभयो कडाकुडुक। लगिसकेपछि मैले चट्टै छोडेर अनि यता त्यता गर्दै गर्दै बाख्रा पाल्ने, तपाईँको 70-80वटा त बाख्रा पाल्ने, तर मलाई बाख्राले कुनै पनि फाइदा गरेन।
ए ए, बिचमा बाख्रा पनि पाल्नुभयो?
बाख्रा पाल्ने मैले व्यावसायिक रूपमा बाख्रा पालेर तपाईँको फर्मै खोलेको, मेरो यो फर्म हेर्नु, बाख्रा फर्म छँदैछ होइन, बाख्रा फर्म छ, अहिले 4वटा बाख्रा छन् त्यहाँनिर तपाईँको त्यो फर्ममा।
ओहो, बाख्रा फार्म ए रहेछ तलतिर है? ओहो हो। ए,
अनि सफल हुन सकिएन त्यहाँबाट,
यो जङ्गल चराउँदा पनि बाख्रा त्यति मौलाएन दाइ?
मौलाएन। अब जुका लाग्छ यहाँनिर बढी, त्यो जुकाले गर्दाखेरि के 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 भएर अब त्यो फाइदा लगभग भनेको मलाई नदिएको होला, मैले नगरेको चाहिँ होइन, नदिएको होला। अनि त्यस पछाडि तपाईँको भौतारिएर म विराटनगरतिर गएँ।
ओहो, दाइलाई अलि नजिकै ल्याएँ मैले, डमर दाइलाई।
म विराटनगरतिर गएँ।
त्यहाँदेखि के के भयो?
अब छोराहरू दुईवटा, छोराहरू त पढाउनै पऱ्यो।
पऱ्यो।
अब यस्तै हो, आर्थिक स्थिति कमजोर भएपछि अब उनीहरूलाई पढायो भने उनीहरूले भोलि गर्लान् भन्ने अब सोच राखेर अनि विराटनगरतिर गएँ। अनि तपाईँको विराटनगरमा म 19 महिना त्यहाँनिर सगरमाथा पार्टी प्यालेसमा चाहिँ काम गरेँ, सेक्युरिटी गरेँ।
ए, के काम गर्नु पर्थ्यो?
त्यहाँबाट अब हरेक कुराहरू अब त्यहाँ सेक्युरिटी मात्रै होइन, परे जति सबै काम गरियो भनौँ न।
ए अँ।
अब त्यहाँनिर
ए, महिनाको कति कमाउनुहुन्थ्यो त्यति बेला?
म महिनाको मलाई 15,000 रुपियाँ दिएको थियो।
त्यतिले छोराहरूलाई पढाउन पुग्थ्यो?
छोराहरूलाई पढाउन पुग्न चाहिँ पुग्थेन, र पनि अब तपाईँको काटेको ऋणको जस्तो यो अहिले पनि मैले ऋणद्वारा नै गरेको छु।
कति ऋण काट्नु भएको छ?
मैले 5 लाख रुपियाँ काटेको छु ऋण।
ए, त्यसलाई चुक्ता गरिसक्नुभयो कि छैन?
छैन, मेरो 5 लाख रुपियाँमा चाहिँ अब लगभग 4 लाख रुपियाँ जति होला ऋण यो छिमेकी लघु विद्युत ब्याङ्कबाट।
लगभग कति छ? ए ए हजुर हजुर, ओहो हो हो।
अनि हो त्यसको किस्ता चाहिँ महिनाको 13,000 रुपियाँ पर्थ्यो मेरो।
ए अँ।
त्यो 13,000 रुपियाँ किस्ता चाहिँ म त्यहाँ विराटनगर बसेर तिर्थेँ।
ए ए
अनि अब त्यो तिर्दै गर्दाखेरि मलाई त्योबाट के लाग्यो भनेदेखि अब यहाँबाट यसरी महिनाको 15,000 रुपियाँ पैसाले कमाएर हुँदैन, अब छोराछोरी पढाउनका लागि होइन, यो ऋण तिर्न मात्रै हुने भयो।
अँ, कमाएर हुँदैन। अँ अँ
अब ऋण चाहिँ बढ्दै मात्रै जाने भयो, किनभने अब यता 13,000 किस्ता तिरो पैसा सकिजान्छ, उतातिर चाहिँ छोराहरूलाई जुन पैसा रिजल्ट आउने बेला के अरे नाम लेख्ने बेला भयो, 50,000 चाहियो, अब त्यो काट्नै पर्यो, अनि केही छैन अरू थोक आम्दाम भनेर चाहिँ सोच आयो। त्यस पछाडि म सोच गर्दै थिएँ, त्यहाँ एमालेको एउटा कार्यक्रम थियो, त्यो एउटा एमालेको एउटा कार्यक्रममा चाहिँ हाम्रो ध्रुव श्रेष्ठ जानुभएको रहेछ।
अँ। ए अँ।
अनि ध्रुव श्रेष्ठसँग एकछिन बातसात भयो, अनि तपाईँ त यसो कुखुराको डिलर चलाउनुहुन्छ अरे भने सुने, मेरो पनि सोच त्यस्तो आउँदैछ घर आएर के हो दाइ भनेर भने।
ए अँ
त्यसो भनेपछि आउनुहोस् न सरसल्लाह गरौँ भन्नुभयो।
अँ
त्यहाँबाट आए, अनि आएर मैले एकैचोटि तपाईँको यो मैले कुनै लगानी गरेको छैन, आफ्नै लगानी भनेको जम्मै अब कुखुरामादेखि बाइक छानो छाउन बारबार गर्न खामा बोक्न सबै आफै गरेर अनि त्यहाँबाट सुरु गरेको छु।
अँ।
तर लगानी चाहिँ गर्नै पर्ने छ, तार बेरा त जाली साली हाल्नु पर्ने रहेछ, त्यो कुरो भएन।
ए हजुर हजुर। ए मान्छे ध्रुवजीले चाहिँ चल्लाहरूको व्यवस्थापन चारोको गरिदिनु भयो, त्यहाँबाट सुरु गर्नुभयो के गर्नुभयो?
अनि होइन मैले यहाँ आएँ, अनि त्यो भएपछि यहाँ आएँ, त्यसरी भएन वीर सर। के भयो भने कहाँबाट चाहिँ मलाई अलिकति सहुलियत हुन्छ भन्ने मैले आधार खोजेँ।
ए अँ
अनि मैले बजार त अलि राम्रै बजार खोज्नु पर्यो।
अँ अँ
अनि एउटा इलामको कुरा आयो, अर्को मङ्गलबारेको कुरा आयो। अनि मसँग त्यो इलामको पनि नम्बर नभएको, मङ्गलबारेको पनि नम्बर नभएको। हाम्रो चिसापानीको मनबहादुर थापा बगाले, उसको छोरा मने मने भन्छन्।
हजुर।
अनि त्यहाँ मनेसँग गएर ऊ पालिरहेको छ अहिले पनि, अहिले पालिरहेछ।
ए, मनबहादुरले पनि? ए अँ
पालिराखेको अवस्थामा सोधेँ के छ कसो छ कतिको फाइदा हुन्छ यता त्यता भनेर भन्न सोधेँ। अब पहिला आफूले पालेको भए पनि पहिलाको बिर्सिहाल्यो। सोधखोज गर्दाखेरि उँधोको बजारमा चाहिँ खासै काम दिँदैन मामा, अब उँभोको बजार भयो भने चाहिँ अलिकति राम्रो हुन्छ, पहाडको बजार भयो
पहाडको बजार, इलामको मङ्गलबारे इलाम बजार पठाउन पाए चाहिँ।
भने। तर त्यहाँबाट तपाईँको दिन चाहिँ गाह्रो मान्छन्, अब धलोटी बढी राख्नुपर्छ भन्ने खालको कुरो गरेँ। ठिकै छ, मलाई एउटा दुईवटा नम्बर दिनु नि त भने। अनि हाम्रो मङ्गलबारेको धर्मेन्द्र नेपालको नम्बर दिनुभयो उहाँले।
ओहो
अनि धर्मेन्द्र नेपालको नम्बर दिएपछि धर्मेन्द्र नेपालसँग मैले सम्पर्क गरेँ। सम्पर्क गर्ने साथ भनेको तपाईँको मलाई 100 चल्ला दिनु न भनेर मैले भने। अनि तपाईँले धलौटी राखेको छैन, धलौटी राखेपछि मात्रै भन्ने खालको कुरो उहाँले गर्नुभयो। अनि ठिकै छ, उहाँले 50 माग्नुभएको थियो, मैले 40 दिन्छु भनेको थिएँ।
धलोटी चाहिँ कति राख्नु पर्यो त? ए
अनि त्यहाँबाट ठिकै छ, त्यसो भए तपाईँ चल्ला दिनुहोस्, अब म चल्लासँगै पठाइदिन्छु त्यो पैसा भनेर मैले भनेँ।
के भन्नुभयो त्यहाँदेखि?
त्यसो भन्दाखेरि उहाँले होइन यो हप्ता चाहिँ भएन ल दाइ, अर्को हप्ता आयो त्यसो भए भनेर भने जस्तो कुरा गर्नुभयो। अनि मलाई त्यही हप्ता हाल्नै पर्ने थियो कुखुरा हेर्नु।
फेरि?
अनि त्यो कारणले गर्दाखेरि मैले ध्रुव दाइलाई फोन गरेँ, मलाई 100 चल्ला दिनु पर्यो दाइ भने, ए हुन्छ भन्नुभयो। अनि उहाँले चल्ला अर्डर गरिदिनु भयो। फेरि उहाँले चल्ला अर्डर गर्नुभन्दा अगाडि माथिबाट चल्ला मेरो घरमा आइपुग्यो फेरि। अनि एकैचोटि मैले 200 चल्ला हालेँ, एकैचोटि 200 चल्ला हालेँ सुरुमा।
ओहो, एकैचोटि?
अनि 200 चल्लाबाट सुरु गर्दाखेरि त्यसचोटिको तपाईँको धेरै चल्ला मऱ्यो मेरो, अलि व्यवस्थित भएन छ, धेरै चल्ला मऱ्यो।
ओहो, ए
अनि त्यस पछाडि गरेर गर्दै गर्दै जाँदाखेरि भनेको अब उहाँलाई पनि लिइहालेँ मैले, अब घाटै भए पनि। अनि यताबाट त यता त अब नेपालजीकोबाट लिएर अहिले पनि नेपालजीको यो पुल नभएदेखि नेपालजीकोबाट आउने जाने चाहिँ अब सजिलो, उहाँको गाडी छ दुईवटा, अनि उहाँले चारै झारिदिनुहुन्छ मेरो घरमा।
नेपालजीकोबाट पनि ल्याउनु भयो? ए
अनि त्यस पछाडि चल्ला पनि त्यहीँ झारिदिनुहुन्छ, अनि लाने पनि यहाँ आउनुहुन्छ, लानु काँटा गर्नुहुन्छ, लानुहुन्छ।
ए ल्याउने लाने काँटा गरेर लानुहुन्छ। कसरी दिनुहुन्छ उहाँले यहाँ तपाईँको खोरैबाट चाहिँ?
लानुहुन्छ। उहाँले खोरेबाट 280 दिनुहुन्छ मलाई।
त्यति। यता शुक्रबारे बजारतिर बेच्दा चाहिँ झापातिर बेच्दा कसरी बेच्नुहुन्छ यहाँ चाहिँ?
झापातिर बेच्दाखेरि भनेको त्यो चाहिँ हेरी हेरी छ, तपाईँको यसपालिको उसमा 30 र 40 राखिदिनु भएछ होइन, 230-40।
ए ए 230 40।
अब 230-40मा अब धेरै तल भयो, धेरै लामो समय पालियो।
ए
अनि यसरी नै गर्दै आएको। यो वास्तवमा अलिअलि यसो खाना र छोराछोरीलाई पढाउनका लागि दुई चार पैसा हुन्छ कि भनेर।
पुग्ने रहेछ। छोरोहरू के के बनाउनु भयो, कहाँ कहाँसम्म पढे त, कहाँ कहाँसम्म पुर्याउनु भयो छोरोहरूलाई?
छोरो एउटा ब्याचलर पढ्दैछ बिसिए होइन, बिसिए भन्छ। अब मलाई त्यो कुरा पनि त्यसरी अब के
ए भनेपछि कुन त्यो चाहिँ यता प्राविधिक लाइन भयो?
प्राविधिक लाइन, अब IT line भनेको कम्प्युटर भन्ने जस्तो कम्प्युटर साइन्स भन्ने कम्प्युटर साइन्स भन्ने जस्तो लाग्छ।
कम्प्युटर साइन्स? ए कम्प्युटर साइन्सतिर। ए ए
ब्याचलर एप्लिकेसन कम्प्युटर साइन्स के के भनेर भनेर होइन, विराटनगर छ ऊ, विराटनगर महेन्द्र मरङ पढ्दैछ।
ओहो हो, काठमाडौँ कि यता झापैतिर पढ्दै हुन्छ छोरो? ए अँ ए अँ कान्छो छोरो चाहिँ कति पढिसक्यो?
अनि कान्छो छोरो अहिले 12मा यहीँ कन्काई
ए यहीँ पढ्दैछन्। ओहो हो, छोराहरूलाई पनि लगभग लगभग शिक्षा क्षेत्रमा त निकै ठुलो कर्म दिइसक्नु भएको रहेछ।
होइन। अब यस्तै दुःख गरेर तपाईँको अब यिनीहरूले अहिले जति ऋण लागे पनि भोलि तिर्छन् होला भन्दै ऋण काट्दै ओर्दै गरेर अहिलेसम्म अब उनीहरूले पढ्छौँ गर्छौँ भनेसम्म चाहिँ गरिदिएको छ।
ओहो
अब आफू यस्तै नपढेर तँलाई व्यावसायिक हरेक गर्नु परेको, नभएदेखि अर्को फर्को हान्ने कुरा हुन्थ्यो के हुन्थ्यो होइन। अनि
जे होस् छोराहरूलाई आँखा देखाउँदै हुनुहुन्छ यो चाहिँ व्यवसाय गरेर कुखुरा व्यवसाय।
आँखा देखाउँदै
स्थानीय यो गाउँघरमा त कसरी बेच्नुहुन्छ प्रति केजी?
म स्थानीय गाउँघरमा 300 रुपियाँ केजी बेच्छु प्रति केजी।
ए यहाँ चाहिँ कति त बाँकी पनि जान्छ होला होइन?
हजुर, बाँकी जान्छ तपाईँको, बाँकी त
उठाउन गाह्रो हुँदैन त?
अब गाह्रो छ गाउँमा, किनभने अब अहिले भोलि दिन्छु भन्छन्, अब 15 दिन पछाडि ए ल भोलि अर्को लिन आउँछु अनि ल्याइदिन्छु ल भन्छन्, अब दिनै पर्यो।
दिनै पर्यो। अनि
भएन अब आजको अस्तिको ल्याइदियो अनि आज फेरि लगो होइन हुँदैन भन्न पनि भएन, गाउँघर हो होइन, बिस्कुन सुकाएको छ, त्यसले गर्दाखेरि अब गाह्रै छ।
नि आफ्नो बिस्कुन सुकाएको छौँ। निकै गाह्रो। डमर दाइ, कार्यक्रमको लगभग लगभग हामी अन्तिम अन्तिममा आएका छौँ है। तपाईँले त अन्तर्जातीय विवाह भन्दा पनि यो बाहुनको छोरी क्षेत्रीले ल्याउनु भएछ।
हजुर,
यो अन्तर्जातीय त्यो बाहुनको छोरी क्षेत्रीले ल्याउँदा निकै गाह्रो भयो होला सुरुवाती क्षणमा त।
तपाईँको त्यो सबैलाई पर हुने कुरा हो। सुरु छेडमा लगभग भनेको लगभग 5-7 महिना जति चाहिँ अलिक अब त्यो भनेको, तर त्यति साह्रो पनि भएन, किनभने अब पहिला त जसलाई पनि रिस उठ्छ, अब आफ्नै जात जातको भए पनि अब लभ गरेर चोरेर लाँदाखेरि त रिसाउने कुरै हुन्छ होइन।
5-7 महिना चाहिँ अन्तर्द्वन्द्व भयो त चाहिँ अब के अरे तपाईँहरूको लभ म्यारिज हो भाउजूसँग?
लभ म्यारेज हो हाम्रो।
ओहो, कति वर्ष लभ म्यारिज भयो?
लभ म्यारेज भनेको खासै त्यत्रो धेरै समय चाहिँ होइन,
ए त्यति बेला के हुन्थ्यो त? चिठी आदान प्रदान हुलाक मार्फत हुन्थ्यो?
होइन चिठी आदान प्रदान भन्दा पनि चिठी पनि लेखिएन हौ सर।
ए चिनजानको कुरो?
चिनजानको कुरो हो होइन।
ए
अब पहिला मेरो पनि घर उतै सँगसँगै नजिक नजिकै हो,
ए माथि पहाड कुन ठाउँ भन्नुभयो?
मेरो याङनाम हो, उहाँको भारापा।
ओहो,
त्यसले गर्दाखेरि अब चिनजान भएको।
चिनजान भएको थियो।
अब त्यो पहिला त्यस्तै हो, गाउँघरमा दाजु बहिनी दिदीभाइ यस्तै चलन थियो।
यतिका केटीसँग चाहिँ घर गरी खान सक्छ भनेर ल्याउनु भयो भाउजूलाई।
हजुर, मलाई त्यही नै लागेर ल्याएँ। अब
त्यो तपाईँहरूको यसरी बाहुनको छोरी छेत्रीले अथवा छेत्रीको छोरी बाहुनले अथवा छेत्रीको छोरी छेत्रीले लाँदा बाहुनको छोरी बाहुनकै छोराले लाँदाखेरि चोरेर लाँदाखेरि हामीले यसरी विवाह गरेर लगेका छौँ भनेर लिम्बूहरूको जस्तो चोरको स्वर बुझाउनु पर्छ कि पर्दैन? राई लिम्बूको जस्तो, मङ्गोलियनहरूको जस्तो।
खबर त दिनुपर्छ,
ए हो, त्यो दिएन भने त फेरि कहाँ लगे के गरे होइन, मान्छे चोरे कि अपहरण गरे कि भन्ने लाग्ला,
खबर त दिनुपर्छ। अब भने अब उजुर बाजुर गर्ने विभिन्न अब कानुनी प्रोसेसतिर जाने कुरा हुन्छ, झमेलातिर जाने कुरा हुन्छ, त्यो खबर त दिनुपर्छ, जसको पनि दिनु पर्यो खबर चाहिँ।
झमेला हुन्छ नि त।
हाम्रो पनि खबर चाहिँ दिएको हो
फोन मार्फतै कि दाइ त्यो के बुढ्यौली नै पठाउनु पर्छ तपाईँहरूको विवाह हुँदा?
होइन, मैले चाहिँ हाम्रो चाहिँ फोन मार्फत दिएको हो होइन, तर उहाँहरू खोज्दै आउनुभयो छोरी हो कि होइन भनेर चाहिँ।
ए कहाँ छन् छोरी भनेर पत्ता लगाएर जानुभयो,
अब त्यो बा चाहिँ अब के अरे बेच्न लगेको हो कि भन्ने पनि हुन्छ नि त, डराए।
डराए होइन। यो कुखुरा व्यवसायबाट तपाईँको कथा गर्दा गर्दै तपाईँको जिन्दगीको कथाहरू पनि मैले थोरै कोट्याउने कोसिस गरेँ दाइ। यो कुखुरा व्यवसाय गरेको चाहिँ लगभग कति भयो भन्नुहुन्थ्यो
यो चाहिँ 1 वर्ष पुग्दैछ अब फागुनमा।
अहिले? योभन्दा अगाडि हाइड्रो पावरहरू सञ्चालन गर्दा पनि चलाउनु भयो, कति वर्ष चलाउनु भयो त्यति बेला व्यवसाय?
हजुर, मैले त्यतिखेर 2 वर्ष जति चलाएँ,
ए 2 वर्ष चल्यो, राम्रै भयो त्यति बेला।
राम्रै भएको थियो त्यतिखेर, ठिकै थियो।
विदेश पनि जानुभयो जिन्दगीमा?
विदेशमा गएको छुइनँ, जिन्दगीमा विदेश गएको छुइनँ।
यी छोराहरू जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, यिनै बुढो भयो। कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 56 पुगेँ होला।
अहिले त त्यसलाई लाखौँ दर्शकहरूले हेर्दै हुन्छ। मेरो चाहिँ बिरु लिम्बूको फ्यान फल हिट टिभी नेपाल अनलाइन टिभीको चाहिँ सब्सक्राइबर फलोवरहरूले युट्युबमा र फेसबुकमा भने उहाँहरूले चाहिँ ओहो डमर बुढाथोकी हामी सँगैको साथी हुन्, पहाडमा हामी सँगै, अनि यता इलाममा पनि सँगै, इलामको माई नगरपालिका यहीँ बोरुङ सोरुङ सबैतिर सँगै हो, यति धेरै प्रगति गरेन्छन्, हामी चाहिँ के गर्नु हो, अब हामी पनि केही सृष्टि गरौँला, केही कुरा जानौँला उहाँबाट भनेर भनिराख्नु भएको छ। के यो कुखुरा पाल्दाखेरि चारोहरू कसरी दिनुपर्छ, पानीहरू कसरी दिनुपर्छ, यसका औषधिका कुराहरू पनि होला, यो चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ त?
यो चारो पानी भनेको चाहिँ तपाईँको समय समयमा दिने हो। जस्तो अब त्यहाँनिर अब खाली पार्नु भएन। अनि औषधिहरू चाहिँ अब लगभग मलाई पनि यति मजाले चाहिँ ज्ञान छैन, र पनि अब कसैलाई पहिला पाल्नेहरू जस्तो प्राविधिकहरूलाई सोध्दै, अब उहाँ डिलरहरूलाई नै सोध्दै अब यस्तो हुँदैछ, यो लक्षण देखिया छ, के दिनुपर्ने भनेर चाहिँ अब सोधेर त्यसरी अहिलेसम्म चाहिँ म उ गर्दैछु होइन।
कुखुरालाई त्यो ख्यार ख्यार लाग्ने त हुँदैन होला होइन?
खेरखेर लाग्ने हुन्छ, हुन्छ तपाईँको खेरखेर लाग्ने हुन्छ, जिन्द्राउने, त्यो पानी पछाडि तपाईँको पानी जम्ने हुन्छ।
ए कुनै बेला हुन्छ कि कहिले कहिले? ए अँ,
अब त्यो चाहिँ अब खास गरी गुम्साइएको कारणले भन्ने खालको कुराहरू हुन्छ।
ए भनेपछि उसलाई हावा पुरै खुल्ला हुनु पर्यो।
हावा पनि चाहियो, अक्सिजन पुरै चाहिँदो रहेछ।
ए अँ,
अब हामी चाहिँ अब पहिला पहिला त्यसरी पनि बिगारियो अलिअलि, किनभने धेरै प्लास्टिकले बारियो, कपडाले बारियो, अनि त्यहाँबाट त्यसलाई चाहिँ एकदम तातो बनाउनुपर्छ भन्ने भयो।
ए गुम्स्याइयो, वरिपरि चाहिँ प्लास्टिकले बारियो। अँ
तर तपाईँको बेलुका तातो बनाए पनि बिहान चाहिँ हावा चाहिँ अब पुरै पर्जाहरू खोलिदिने रहेछ। अब अहिले अहिले मात्रै अलिअलि अलिअलि गर्दै गर्दै
मलबाट पनि पैसा त कमाइन्छ होला मलाई कि अलिअलि, कुखुराको मल सुलीबाट।
मलबाट खासै मलबाट चाहिँ छैन सर, अब सुरु हो अहिले। पहिलाको मल चाहिँ त्यत्तिकै आफ्नै अब कागती के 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 बगानतिर हालियो। अहिले चाहिँ पनि अहिले तपाईँको अहिलेसम्मको चाहिँ कोला बगानहरू कोलाबारीहरूमा एउटा दुईवटा कोला रोपो हालो गरेर अनि त्यति नै छ।
त्यति छ। यति बेला चाहिँ तपाईँको साथीहरूले पनि हेर्दैछन् माथि पाँच थर ताप्लेजुङ कता कता इलामतिरका साथीहरूले ओहो डमर बुढाथोकीलाई आज बिरु लिम्बूको मिडिया हिट टिभी नेपालमा हेर्न पाइयो भन्दै हुन्छ। केही छ सन्देश साथीहरूलाई सम्झन पर्दा केही छ कुरो आफ्नो?
होइन, मेरो साथीहरूलाई चाहिँ अब मैले चाहिँ यो दुःखले गरे हो, तर खासै गरी अब अरू थोकैबाट हुन्छ भनेदेखि चाहिँ अब यो काम गाह्रो पनि छ। अब यसको तपाईँको अलि साह्रो करायो, अलि साह्रो उ गर्यो भने पनि प्याट्टै मर्छ, यसको अब ग्यारेन्टी हुँदैन। त्यसले गर्दाखेरि यो कच्चा व्यापार हो। यो व्यापारमा अब साह्रै भएन भनेदेखि मात्रै हो, नभएदेखि चाहिँ अरू थोकै गर्दा राम्रो हुन्छ भन्छु म चाहिँ।
तर्सिएर पनि मर्छ है सिटी, त्यहाँ सिटी स्वाट्टै मान्छेले बजायो भने बच्चाले बजाइदियो भने मऱ्यो।
तर्सेर पनि मर्छ यो। अब तपाईँको यो अचम्मको छ, किनभनेदेखि अब कहिले चाहिँ पर पर भ्याएको झटारो हान्यो भने केही पनि हुँदैन, तर कुनै बेला भनेको तपाईँको अलिकति साह्रो बोल्यो भने पनि पर्लक्क लड्यो भने त्यो मरिजान्छ, त्यस्तो पनि हुन्छ, उड्दैन।
मरिगयो त, उड्दैन कहिले। ओहो, दर्शकवृन्द, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिँदै आज हामीले जङ्गलको बीच भागमा गाउँमा चाहिँ ४०० वटा ब्रोइलर कुखुरा पालेर चाहिँ लाखौँ कमाइरहेका डमर बुढाथोकीको यो कथा तपाईँहरूमाझ हामीले ल्याएका थियौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो, यहाँहरूलाई पनि पक्कै यो भिडियो हेरेर चाहिँ ब्रोइलर पालनबाट पनि परिवार सञ्चालन गर्न सकिँदो रहेछ है, आफ्नो चाहिँ जीविकोपार्जन गर्न सकिँदो रहेछ है भन्ने एउटा चेतनामूलक भिडियो सामग्री यहाँहरूमाझ पनि यो चाहिँ मनन भयो होला र यहाँहरूले पनि यो बुझ्नुभयो होला। भिडियो हेरेर साथ दिनुहुने लाखौँ दर्शकहरूलाई र आफ्नो विचार राख्नुहुने, मिठो तथा नमिठो विचार राख्नुहुने सम्पूर्ण दर्शकहरूलाई र आजको अतिथि डमर बुढाथोकी दाईलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक बिरु पापु लिम्बू, म यो डमर बुढाथोकी दाईको यो चाहिँ ब्रोइलर कुखुरा फार्मबाट, जङ्गलको यो घना जङ्गलको बीच भागमा पालेको यो ब्रोइलर कुखुराको फार्मबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवा, thank you दाई।
नमस्ते नमस्ते।